कति कुमारी
भन्दाखेरि
अनि आफ्नो छोरा
यता त देखे जस्तै लाग्छ।
छोरा जेठा जेठा।
जेठा।
ए के पो भन्छ उहाँलाई?
सँगसँगै
अब दिदी भन्छ मामा मामा
मामा नै हो।
ए मकर, म चाहिँ ऊ धर्मे चिन्नुहुन्छ?
सानसँग चाहिँ अझै
धर्मेको भाइ कहाँ जेठीपट्टिको, कीर्तनपट्टिको, लक्ष्मीपट्टिको।
खाना कीर्तनै
के हाम्रो उहाँ
अँ
भाइ
के पढ्नुहुन्छ?
भाइ
ऊ
छोरै हो।
ऊ दाजु यता देमाहरू।
कान्छी जेठा
ए
मलाई त तेरो छोरा हो।
जेठा हो। म कति
दाजु डगरे म।
छोरा नै हो।
ऊ यता पनि
म कान्छा चाहिँ कीर्तन।
कान्छा हेर्नु आएको नि आज त।
हजुर हजुर।
खान्दिनु बस्नुहुन्छ अनि भएर
यतापट्टि
चिनिँदैन, भेटिँदैन।
हजुर लासियान
यता चाहिँ हाम्रो के के पर्नुहुन्छ?
देमाहरू।
देमालु डगरे।
ल ल ओकोमा सके
आमा र फुपूलाई
ल उनका कान्छा पोक।
जे
है त भाग्यमा।
हजुर हजुर।
धर्मै सकिन्छ।
होइन, ठिक हो।
कान्छीबाट कान्छा
ए धर्म जे भए पनि
धर्मै मलाई चिन्छु नि,
ए चिन्नुहुन्छ?
धर्ममा
बहिनी भन्छु नि त, तिमीहरूको डेमा हो नि म।
हजुर
भनेर छ क्या। अब सक्नुहुन्न, गाडीमा पनि तपाईँ पनि सक्नुहुँदैन होइन।
तिम्रो जैसी चाहिँ क्षमा भन्थ्यौ है त्यसले।
हजुर।
यतिसम्म ल्याउनु सक्नुभयो, त्यो चाहिँ ठुलो कुरा हो।
खानाज्यू खिम चाहिँ
म डोर्छ अझै म सोनमा खाएँ कि सोनमा खाना
होइन दोहोरो चाहिँ त्यो पर धारा
सोनमाखा।
मरेमा भनेको चिन्दैन।
ए उहीँ हो? ए
सोनमा खाएर नि,
बिर्सिसकेछु नि म त, पहिला त चिनेको उहाँ।
सोनमा खा नि, ऊ मेरो जेठा छोरा हो।
रामप्रसादको फुपू तिलके हो नि
म रामप्रसाद शान्त सुन्दरको फुपू।
रामप्रसादको फुपू ठुली
ए ल
देमा हौ यता।
फुपू डेमा
शान्त सुन्दर।
देमा पनि बिर्सेछु मैले त।
जैसी हो छ कान्छा, कान्छीपट्टि हो।
अब कान्छी पनि हो।
अहिले त्यसो भन्दै सुन्नु।
हजुर।
जेठीपट्टि माइला।
जेठी अस्ति हामी भेटेको नि।
ए धेरै वर्ष भएछ नभेटेको।
भेट भएको।